ओमकारेश्वर महादेव की, श्री बुद्ध भगवान की, तारकेश्वर महादेव की, श्री पशुपतिनाथ की, श्रीमद् भागवत महापुराण की, श्री कृष्ण कन्हैया की, नारायण जय गुरु गणेश। हो शिरमा आए नारायण हे राम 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 नारायण सरस्वती माई तिमीले हो कण्ठ खोला नारायण। हे बुद्ध भगवान, हे ओमकारेश्वर महादेव, भक्तहरू आयौँ हरिभजन गायौँ, हे प्रभु नारायण रचे गर है। हो भक्तहरू आए हरिभजन नारायण। हे बुद्ध भगवान, हे ओमकारेश्वर महादेव, हे प्रभु हजुरका पाउमा परेर नारायण गर्छौँ नमस्कार। हो दसैँ चक्र नमस्कार नारायण हे राम राम राम। यो काठमाडौँ जिल्ला कठैबरी दैवहरी तारकेश्वर नगरपालिका बसन्त कोलोनी ओमकारेश्वर मन्दिरको भजन गायक म भएका हुनाले मेरो जिल्ला रसुवा हो, कालिका गाउँपालिका। नारायण पद्मकान्त मेरो नाम, पौडेल थर काभ्रे थली घर, मेरो नाम नारायण। श्रीमद् भागवतको कठैबरी दैवहरी केही लीला भन्नु भनेर आएको। जनक राजाकी छोरी सीता कठैबरी दैवहरी अलि सानै रहेछन् क्या, 14 वर्षकी रहेछन्। अनि सखीसित शीतल ताप्न भनेर नारायण गइन् जङ्गलमा। शीतल ताप्न भने शीतल ताप्न भनेर जङ्गल गए सखी र जगतकी आमा सीता माई भर्खर 14 वर्षकी थिइन्। सखीसित के भन्न लाइन् भने सीतालाई एउटा चौतारीमा बसेर के भन्न लाइन् सीता भनेदेखि, हे सखी मेरो बिहे कस्तासित होला, अब आज भनौँ भोलि भनौँ मेरो बिहे गरी उमेर पुग्दै आयो, अब मेरो बिहे कस्तासित होला। नारायण भन नढाँटी भए भरको नारायण कटैभरि दैवहरी सीता र सखी चौतारीमा बसेर त्यो भनिरहेका थिए। सुगा र सुगिनी रुखमा बसेर गफ गरिरहेका थिए। के गफ गर्दा रहेछन् भने सुगिनीले सुगासित भनिरहेछ, हे बुढा, हाम्रा भगवान दशरथका छोरी सीता पनि भगवान रामचन्द्रसित बिहे हुन्छ अरे बा भनेर गफ गर्दा रहेछन् बुढाबुढी। तर नारायण सुनिन् सीताले हरे दैव केला। नारायण ए सखी मेरो बिहे त कस्तासित हुन्छ भने त भगवान रामचन्द्रसित हुन्छ अरे। सुगाले रुखबाट भन्न लाग्यो, तर मेरो बिहे यो दिन हुन्छ चाहिँ भनेन त्यसले। बिहे हुन्छ मात्रै भनौँ, त्यसलाई जम्मै कुरो सोध्नु पर्यो, मेरो बिहे कहिले हुने रहेछ। त्यो सुगिनीलाई ए सखी नारायण ल्याउ ल्याउ पौडेर मेरो बिन्ती। नारायण अब सखी गई सुगिनीलाई पौडिन कठैभरि दैवहरी दैव के लाग्छ र जाल लिएर गई, जाल हानेर त्यो सुगिनीलाई नारायण ल्याई पौडेर जाल हानी डोरीले बाँधी ल्याई पौडेर। नारायण सुगा दङ परो रुखा बसेर हेरेछ, मेरी सुगिनीको हराम बिराम केही पनि छैन, यो सीते पापिनीले मेरो गर्भिणी सुगिनीलाई किन पौडेर लयो भनेर डालीमा बसेर सुगाको भाले भाले नारायण रुन्छ धरधरी। हो बर्बर आँसु झारे। नारायण सुगालाई त त्यो सीतेले यसरी हात समातेर, ए सुगा मेरो बिहे कहिले हुन्छ भन् तैँले यो कुरो कहाँ सुने? तैँले त्यो ठाडी बोल्न भने कि कसैले भने सुनेर भने ल भन भनेर कठैभरि दैवहरी त्यो सुगिनीलाई नारायण लागिन हबकाउन। हे हराम बिराम केही पनि छैन। नारायण सुगा डालीमा बसेर के भन्छ भने, हे सीते मेरी गर्भिणी, मेरो गर्भिणी सुगालाई नलैआऊ नपाउड प्रभु, फुल पारेर बितेछ, गुण लागेकै छैन, अहिले बर्खा लगाइसक्यो भनेर त्यो भाले डालीमा बसेर बिलाउन गर्छ। अनिखेरि सुगा भन्छ के त भने, मलाई छोडिदेऊ, मलाई फुल पारेर बितो, मलाई गुण लागेकै छैन भनेर सुगा रुन्छ एकतिर। नारायण भयो बिजोक कठै भर। नारायण ए सुगा, मेरो बिहे कहिले हुन्छ भन्। मेरो बिहे यो दिन हुन्छ नभनै तोलाई म छोड्दिनँ, तर मेरो बिहे कुन दिन हुन्छ कहिले हुन्छ तैँले कहाँ सुने भन्दाखेरि के भन्छ सुगा भने, प्रभु मेरो त वाल्मीकि ऋषिका गुफा छेउमा थियो एउटा वृक्ष, त्यो वृक्षमा टोड्को थियो, त्यो टोड्कामा बसेर वाल्मीकिले रामायणमा भनिरहनुहुन्थ्यो, सारा श्रीमद् भागवत भनिरहनुहुन्थ्यो, म त्यो टोड्का सुनिरहन्थेँ, तर तिम्रो बिहे चाहिँ रामसितै हुन्छ ग्यारेन्टी, तर यो दिन हुन्छ भन्ने मलाई थाहा छैन भनिसकेपछि हेर सीते, मेरो बिहे रामसित नभयो नहुन्जेल तिमीलाई त पिँजडा हालेर नारायण राख्छु थुनेर, एक बारको चोला जसो होला हो। नारायण हे सीते, हे प्रभु, थुनेर राख्ने कुरो नगर्नुहोस्, मेरो बिन्ती छ, मलाई फुल पारेर बितेछ, थुनेर राख्ने कुरो मलाई नगर्नुहोस्। तर भनेपछि के भन्छ सीता भने, हेर सुगा, त रुखा टोड्कामा बसेर हावा खान भन्दा सुनका पिँडाडीमा बसेर दुध भात दिन्छु म, त्यो राम्रो हुन्छ तँलाई भनेर सीताले भनिसकेपछि सुगा के भन्छ भने, सुनको भयो नि, फलामको भयो नि, चाँदीको भयो नि, त्यो पिँजडा जेल भने जेलै हो, त्यो सुनले के काम गर्छ र? थुनेपछि त जे फलामको भयो नि पिँजडै हो, चाँदीको भयो नि पिँजडै हो। हे प्रभु, हे सीते, मलाई नारायण यो कुरो नगर, मेरो बिनती। नारायण हेर सुगा, तर मेरो बिहे भगवान रामसित भएपछि मात्रै छोड्छु तँलाई, 1 2 3 4 5 6 7 छोड्दिनँ। भनेपछि सीता के भन्छन् भने, तिमीलाई पनि म अब श्राप दिएर तिम्रै हात प्राणहत्या गर्छु म। अब तिमीलाई महामारीको श्राप दिएर म तिम्रै हात प्राणहत्या गर्छु भनेर सीताले भन्न थालेपछि कठैबरी दैव हरि दैव के लाग्छ र नारायण दिन सराप हो त्यसै बेला। नारायण हेर सीते, तिमीलाई पनि रामले बिहे गरेर लगेपछि पनि तिमीले काहीँ नभएको आजीवनभरि तिमीले दुःख पाएको पाए हुनु, तिमीले सुखको दिन तिम्रो कहिल्यै पनि नआओस्, म अब तिम्रै हात प्राणहत्या गर्छु भनेर सुगाती सीताकै हातमा नारायण गयो परमधाम। हेर्दा हेर्दै देख्दा नारायण सीताको भाले पोथी छुट्टियो। पोथी भाले चाहिँ डालीमा बसेर रोइरहेछ। के भन्न लाग्यो भने, हे सीते, म अयोध्यामा गएर मेरी बुढी धोबिनी, म धोबी भएर जन्म लिएर तिम्रो पनि गर्भिणी भइसकेपछि तिम्रो वियोग पार्न सकौँ भनेर कठैबरी दैवहरी त्यो सुगाको भाले पनि नारायण गयो उडेर। हेर्दा हेर्दा नारायण उडेर गएर, हे प्रभु, हे ईश्वर, म अयोध्यामा गएर धोबी भएर जन्मेर कठैबरी दैवहरी यो सीतालाई पनि श्राप मेरा अब सुगिनले पनि दिएछ, म पनि श्राप दिन्छु, यो सुगा यो सीतेले काहीँ नभएको दुःख पाए भनेर त्यो सुगा गएर समुद्रमा फाल हालेर नारायण मरो डुबेर। कठै नारायण सुगाको भाले पनि श्राप दिएर समुद्रमा डुबेर मरो कठैभरि दैवहरी दैव के लाग्छ र। अब सीताको बिहे गर्ने बेला भयो। बिहे गर्ने बेला भएपछि के भने जनक राजाले भने, एक दिन त्यो 5000 सैनिकले मात्रै उचाल्न सक्दो गाण्डीव धनु पूजा कोठामा राखेको थियो। त्यो धनु एक दिन त सीताले जुरुक्क उचालेर ल्याएर बाहिर ल्याएर राखेर पूजा कोठा सफा गरिछन्। जनक राजाले देखेछन्, मेरी आमै यत्रो धनु उचाल्ने अब कस्तो ज्वाइँ खोजेर दिने यो छोरी,
दुई हात नाक भएको।
यो छोरी दिने केटो पाइँदैन अब जहाँ पाऊ।
एउटा उज्जवल बाँकी थियो त्यो।
अनि अब के भन्न लाग्नुभयो भनेदेखि अब यो धनु जसले उचाल्न सक्छ, जसले भाँच्न सक्छ त्यसैलाई दिन्छु यो छोरी
होइन, दिनै मिल्दैन, मोटी छ।
भनेर कठैभरि दैवरी दैव के लाग्छ र नारायण कबल गर्नुभयो।